हे नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल कार्तिक महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ कालपुरुषको यानि कि समय चक्रको एउटा अत्यन्तै महत्त्वपूर्ण राशि चर राशि र साथसाथमा जल तत्त्व राशि, जलीय राशि भएको कारणले गर्दा अलिकति अस्थिर विचार, केही चञ्चल चुलबुले प्रवृत्तिवाला राशि, तर महान दार्शनिक, महान साहित्यिक, महान कलाकार, महान चित्रकार, पेन्टिङ यस्ता चिजहरूमा सक्रिय दिमागले युक्त राशि, एउटा अत्यन्तै समयको साथसँग समयको बहावसँगै बग्न सक्नेवाला राशि, तुरन्तै आउनेवाला समयलाई दूरदर्शिता भाप्न सक्ने, अनुमान लगाउन सक्ने एउटा दूरदर्शी राशि कर्कट राशि कालपुरुषको यो चौथो राशि हो। र एउटा यो राशिफल हो। राशिफल अनुसार तपाईँको राशि लग्न जहिले पनि तपाईँको कर्क लग्न नै हुन्छ र लग्न स्थानमा नै यति बेला तपाईँका जुन कार्तिक महिनामा हुन जाने घटनाक्रमहरू, लाभ हानिहरूको विवरण आज तपाईँको यो लेखाजोखा पुरा कार्तिक महिनाको भविष्यको बारेमा बताउनेछु। र जति पनि तपाईँहरू कर्कट राशिका दर्शक महानुभावहरू जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष भिडियो छ। यति बेला तपाईँलाई लग्न स्थानमा नै बृहस्पति देवता आफ्नै पुनर्वसु नक्षत्रमा सो राशिमा भन्दा पनि एउटा विशेष पावरफुल राशि हुन्छ, आफ्नै घरभन्दा पनि अझ उच्च राशि, किनकि कर्कट राशिमा बृहस्पति उच्च हुने भएको कारणले गर्दा आफ्नै राशिमा आफ्नै तपाईँको शिरमा नै जब बृहस्पति देवता उच्च रहन्छन् त केन्द्रभित्र एउटा उच्च राशि हुनु हंस नामक पञ्च महापुरुष एउटा राजयोगको अन्तर्गतमा पर्ने अत्यन्तै पावरफुल राशि यो राजयोग मानिएको छ। त्यो पनि शिरमा र साथसाथमा सूर्य बुधादित्य योग, सूर्य मङ्गल योग, बुध मङ्गल योग, त्रिग्रही नामक राजयोग, शत्रुहन्ता नामक राजयोग, वैराग्य प्रवर्ज्य योग, विदेश यात्राका योगहरू र अचानक धनलाभका योगहरू पनि यहाँ तपाईँका बनिरहेका छन् भने विशेष गरेर यो डिटेलमा म बताउनेछु। त सुरुवात गरौँ। विशेष गरेर तपाईँको कर्कट लग्न, यहाँ राशि लग्नको स्वामी चन्द्रमा हुन्छन्। चन्द्रमाको गोचर हामीले यो मासिक राशिफलमा लिइँदैन, किनकि तपाईँको दैनिक राशिफलमा उपयोगिता हुन्छ। मात्र 2.25 दिनमा राशि परिवर्तन भएको कारणले गर्दा यहाँ मासिक राशिफलमा चन्द्रमाको गोचरको यहाँ आवश्यकता मानिँदैन। त्यस कारणले गर्दा जति पनि आवश्यक ग्रहहरू छन् मैले यहाँ नोट गरिसकेको छु। त सुरुवात गरौँ विशेष लग्नबाट, तपाईँको शिरबाट। तपाईँको शिर भनेको व्यक्तित्व, तपाईँका सफलता असफलता, सुख दुःख, अनेक प्रकारका तपाईँलाई यहाँ मान सम्मान, आत्मगौरवका कुराहरू लग्नबाट हेरिन्छ भने लग्न स्थानमा नै बृहस्पति देव जब भाग्यको मालिक भएर षष्ठेश र भाग्येश भएर, किनकि षष्ठेश हुँदा हुँदै पनि लग्नेशको मित्र र भाग्य स्थानको स्वामी हुँदै गर्दा बृहस्पतिलाई यहाँ अत्यन्तै कर्कट राशि लग्नमा अत्यन्तै योगकारक मानिएका छन्। साथसाथमा उच्चका पनि भएका छन् र हंस नामक पञ्च महापुरुष राजयोग हुनुको अर्थ तपाईँलाई यहाँ यस्तो हुन्छ कि एउटा आत्मामा भित्रबाट तपाईँले भित्रै भित्र भित्र एउटा गौरवताको महसुस गर्न सक्नुहुनेछ, मन प्रफुल्ल हुनेछ, अत्यन्तै उत्साहित रहनेछ तपाईँको मन मस्तिष्क र बुद्धिमा, विवेकमा, धर्म, कर्म, विद्या, बुद्धि, पुत्र, सन्तानमा र सर्वाङ्गीण विकासमा पनि बृहस्पतिले यहाँ पूर्ण रूपमा तपाईँलाई सपोर्ट गर्नेवाला छन्। ठुला ठुला व्यक्तित्वहरूसँग, इज्जतिला समाजका वरिष्ठ व्यक्तित्वहरूसँग पनि तपाईँको उठबस अथवा तपाईँको लेनदेन कारोबार या केही न केही तपाईँको आदान प्रदान यहाँ चल्न सक्छ। सहायता, सहयोग, सपोर्ट तपाईँले पाउनुहुनेछ। र विशेष गरेर जस्ता प्रकारका मनुष्यहरूसँग पनि तपाईँको यति बेला सेटिङ मिल्न सक्छ। 1 लाख दोषको नाश गर्छ बृहस्पति लग्नमा उच्च भएर बस्दाखेरि। र बृहस्पतिको अब यहाँ दृष्टि तपाईँको पञ्चम स्थानमा, सप्तम स्थानमा र भाग्य स्थानमा पर्दै गर्दा पञ्चममा बृहस्पतिको दृष्टि हुनु विद्या, बुद्धि, सन्तान, नोकरी, लटरी, भाग्य, चिट्टा, सेयर मार्केट, यस्ता कुनै पनि साधना क्षेत्रमा, बौद्धिक क्षेत्रमा, शिक्षा क्षेत्रमा तपाईँलाई विशेष यहाँ सफलता हुन्छ भने महिला हुनुहुन्छ भने र यदि गर्भवती हुनुहुन्छ भने अवश्य पनि त्यसलाई पुत्र को तपाईँको गर्भमा पुत्रको योग हुन सक्छ या पुत्र प्राप्तिको योग यहाँ अवश्य पनि बनेको छ। साथसाथमा अचानक धनलाभ या कुनै टुडिक लगाएर विद्या बुद्धिद्वारा या दिमागद्वारा तपाईँले अत्यन्तै आफ्नो शिक्षाद्वारा, आफ्नो कलाद्वारा तपाईँ अत्यन्तै केही न केही यहाँ कमाउन सक्नुहुन्छ, आय आर्जन गर्न सक्नुहुनेछ, आय आर्जनका स्रोतहरूको मात्रा तपाईँले बढाउन सक्नुहुनेछ। त्यस्तै गरेर बृहस्पतिको सिधा दृष्टि हो तपाईँको सप्तम भावमा परिरहेको छ। एक प्रकारले भाग्यको दृष्टि, षष्ठेशको दृष्टि सप्तममा पर्नु अब हुन सक्छ। विवाहका योगहरू, प्रेमका योगहरू तपाईलाई यहाँ प्रेममा, विवाहमा, वैवाहिक जीवनमा सफलताका सूत्रहरू त बनेका छन्, तर थोरै बृहस्पतिको हल्का यहाँ तपाईलाई नीच दृष्टि भएको कारणले गर्दाखेरि कतै न कतै वैवाहिक जीवनमा हल्का सामान्य समस्या या कुनै न कुनै वाद विवाद या कुनै विषयलाई लिएर गहिरो चिन्तन मनन विवाद या कुनै न कुनै निष्कर्ष तपाईँका हुन सक्छन् र अथवा यदि भएन भने पनि या त बिछोड हुन सक्छ। त्यति पनि भएन भने कहीँ न कहीँ श्रीमान श्रीमतीको स्वास्थ्यमा खराबी पनि अवश्य पनि आउन सक्छ। आफ्नो स्वास्थ्यको ध्यान दिनुहोला। विशेष गरेर गुप्ताको बिमारी, पिसाब सम्बन्धी बिमारी, छाती फोक्सो सम्बन्धी अथवा दिमाग सम्बन्धी तपाईँलाई कहीँ न कहीँ असर पर्न सक्छ। यो कुरामा पनि विशेष ध्यान पुर्याउनु होला। र साथसाथमा भाग्य स्थानमा बृहस्पतिको दृष्टि हुनु, भाग्यले पूर्ण रूपमा तपाईँलाई साथ दिनेछ, भाग्यमा तपाईँको वृद्धि हुनेछ र साथसाथमा धर्म कर्ममा पनि वृद्धि हुनेछ। धार्मिक यात्राहरू हुनेछन्, धार्मिक तीर्थ व्रत या गङ्गा स्नानका पुण्य फलहरू पनि तपाईँले पाउनुहुनेछ। कुनै व्रत उपवासहरू लिन सक्नुहुन्छ, कुनै नयाँ अनुष्ठानहरू लगाउन सक्नुहुन्छ, घरमा सप्ताह यज्ञ अनुष्ठानहरू यस्ता धार्मिक क्षेत्रहरूमा तपाईँ जान पाउनुहुन्छ र पिताको सहयोग सपोर्ट तपाईँले पूर्ण रूपमा पाउनुहुनेछ भने पैतृक सम्पत्तिमा पनि तपाईँको केही न केही खुसी आनन्द या वृद्धि केही न केही हुन सक्नेवाला छ। समाजका वरिष्ठ व्यक्तित्वहरूको एउटा सपोर्ट तपाईँले अवश्य पनि पाउनुहुनेछ। जागिर पेसा नोकरीमा पनि तपाईँलाई पूर्ण रूपमा सफलताको योग बनेको छ भने ऋण रोग शत्रु नाश हुनेछन्। कर्जा तपाईँले कुनै पनि यस्ता ऋण लागेका छन् अथवा फँसिएका छन् भने फँसिएका पैसा उठ्नेछन् भने नयाँ कुनै लोन लिएर कुनै सानोतिनो आफ्नो बिजनेस व्यवसाय या पार्टनर क्षेत्रमा मिलेर केही न केही बहु मल्टिपल यस्ता सङ्घ संस्थाहरूमा म आबद्ध भएर के गर्छु भन्ने चाहना गर्नुभएको छ भने अवश्य पनि यस्ता क्षेत्रमा तपाईँलाई अहिले विशेष त्यो पनि सामाजिक र धेरैजनाको साथ सपोर्ट भएर गर्ने खालका यस्ता सामूहिक कामहरूमा तपाईँलाई विशेष सफलताका योगहरू यहाँ बनिरहेका छन्। वैवाहिक जीवनबाट तपाईँलाई ससुराली पक्षबाट पनि लाभ मिल्नेवाला छ। साला सालीहरूबाट, दाजुभाइ बहिनी दिदीबहिनीहरूबाट पनि तपाईँलाई यहाँ विशेष योग बनेको छ भने त्यस्तै गरेर द्वितीय स्थानमा तपाईँको 16 गतेसम्म तपाईँको शुक्र देवता केतुको साथमा यहाँ व्यभिचार योग बनाइरहेका छन्। राहुको यहाँ पूर्ण रूपमा दृष्टि बनेको छ। कतै न कतै पुरुष हुनुहुन्छ भने अत्यन्तै तरुणी युवतीहरूको या विपरीत लिङ्गीहरूको तपाईँलाई अलिकति आकर्षण बन्न सक्छ या उहाँहरूले फसाउन सक्नुहुन्छ, यस्ता योगहरू बनेका छन्। अत्यन्तै धेरैजनाको नजर तपाईँलाई पर्न सक्छ। यस्ता अफेयर लभका अवसरहरू पनि यहाँ आउन सक्छन्। थोरै यहाँ व्यभिचारिक पनि भएको कारणले गर्दाखेरि महिलाहरूद्वारा कुनै न कुनै आरोप या षड्यन्त्रमा तपाईँ पर्न सक्नुहुन्छ। सामान्य रूपमा आफ्नो बाणीलाई अत्यन्तै नियमित संयमित राख्नुहोला र घर परिवार कुटुम्ब आफन्तहरूबाट विशेष मधुर सम्बन्ध बनाउने पनि यहाँ कोसिस गर्नुहोला। बाँकी शुक्रको दृष्टि अष्टम भावमा पर्नु अत्यन्तै आकस्मिक धनलाभको योगहरू बनेका छन्। तपाईँको वाणीकै प्रभावले, वाणीकै कारणले गर्दा यहाँ आकस्मिक धनका योगहरू त्यो पनि विशेष गरेर शुक्रसित सम्बन्धित भनेको तपाईँका कुनै पनि स्त्रीसित सम्बन्धित, स्त्रीलाई काम लाग्ने खालका कुनै पनि ब्युटी पार्लर, कस्मेटिक, फ्यान्सी या कपडासित सम्बन्धित, सोरुमसित सम्बन्धित कुनै पनि लग्जरिज खालका यस्ता आइटमहरूसित, जेन्सी यस्ता जिन्सी सामानहरूबाट अथवा फ्यान्सी आइटमहरूबाट तपाईँलाई यहाँ विशेष लाभ हुनेवाला छ। कुनै पनि इन्सुरेन्स, युट्युबर हुनुहुन्छ, सोसल मिडियाकर्मी हुनुहुन्छ या कहीँ पनि यस्ता कमिसन दलाल हुनुहुन्छ भने यस्तामा तपाईँलाई विशेष लाभ यहाँ शुक्रको सिधा दृष्टि अष्टममा पर्दै गर्दा यो तपाईँलाई लाभ मिल्नेवाला छ। तर थोरै तरल पदार्थमा अथवा पिउने यदि नसाको आदि हुनुहुन्छ भने नसामा या कुनै पनि ड्रग्सहरूमा या कुनै पनि सिगरेट, चुरोट, खैनी यस्ता नसालु चिजहरूमा विशेष खाना बार्नु होला। किनकि बाढी स्थानमा एउटा मिष्ठान, एउटा भोजनको पनि स्थान भएको कारणले गर्दा अलिकति तामसी भोजनहरू प्रति तपाईँको रुचि बढ्न सक्ने अथवा त्यस्ता षड्यन्त्रमा तपाईँ फस्न सक्ने, कुलतमा फस्न सक्ने पनि अवस्थाहरू हुन सक्छन्। आफन्तबाट या साथीभाइ मित्र मण्डलीहरूबाट पनि केही धोकाधडी पनि नमिल्ला भन्न सकिन्न। त्यसैले गर्दा सावधानी भएर अवश्य गर्नुहोला। तर 17 गते पछाडिबाट भने तपाईँलाई यहाँ 2 हप्ता कटिसकेपछि भने तृतीय स्थानमा शुक्रदेव आउँछन्, तर यहाँ नीच अवस्थामा रहनेछन्। नीच अवस्थामा भए तापनि यो मेहनत, कला, सङ्गीत, साहित्य, सृजनशीलताको भएको कारणले गर्दा तपाईँलाई कवित्व यहाँबाट पनि तपाईँलाई दुई स्थानबाट नै तपाईँको वाणीमा प्रभाव रहनेछ। गलामा कलामा तपाईँलाई साथ सपोर्ट त मिल्नेछ, तर थोरै 15 गते पछाडि अथवा 17 गते पछाडिबाट पनि हल्का तपाईँको स्वरमा अलिकति कमी कमजोरी रहन सक्छ या गलामा खराबी, तपाईँको घाँटीमा समस्या, छातीमा समस्या, रुवा कासो, चिसो, खोकी या कहीँ न कहीँ तपाईँलाई चुनौती या अत्यधिक मेहनत, जिम्मेदारी, कसैको भार तपाईँले सम्हाल्नुपर्ने अवस्था हुन सक्छ। केही न केही षड्यन्त्रमा पर्न सक्नुहुन्छ। फेरि पनि कला क्षेत्रमा तपाईँलाई कुनै पनि खेल जगतमा विशेष फाइदा हुनेछ भने यहाँ दिदी बहिनी भाइ बहिनीको स्थान पनि भएको कारणले गर्दाखेरि यहाँ तपाईँलाई दाजुबहिनीको भन्दा पनि विशेष गरेर दिदी बहिनीको सपोर्ट सहयोग अलिकति मिल्न सक्ने सम्भावना रहेको छ। त्यस्तै गरेर सूर्य बुध मङ्गलको यो स्थिति यहाँ तपाईँको चतुर्थ स्थानमा बनेका छन्। सूर्यदेव धनेश भएर चतुर्थ स्थानमा नीच अवस्थामा रहनु अलिकति छातीमा समस्या रहन सक्छ, पिताको स्वास्थ्यमा खराबी बनाउन सक्छ या घर गृहसित सम्बन्धित, प्लटिङसित सम्बन्धित कारोबार गर्नुभएको छ, मित्र मण्डलीहरू, लोकप्रियता, कुनै लोकसेवाको यता सरकारी क्षेत्रमा अलिकति तपाईँले परीक्षा दिएर रिजल्टको पर्खाइमा हुनुहुन्छ भने अलिकति यहाँ मनमा सामान्य निराशाका अथवा आशा निराशाका भावनाहरू तपाईँलाई जागृत हुन सक्छन्। सरकारी क्षेत्रमा अलिकति कमी कमजोरी रहन सक्छ, ढिलासुस्ती हुन सक्छ, अचानक विघ्न बाधा अडचनहरू आउन सक्छन्। तर त्यो हुँदाहुँदै पनि बुध र मङ्गलको दृष्टि यहाँ हुनु केही वाहनको सुख भने अवश्य पनि मिल्नेछ। व्यापार बिजनेसमा भने त्यति खासै असर पर्ने छैन, किनकि यहाँको दृष्टि दशम स्थानमा मङ्गलको स्वराशिमा सूर्यको उच्च दृष्टि र त्रिग्रही राजयोगको दृष्टि यहाँ पर्दै गर्दा तपाईँलाई नोकरीमा विशेष फाइदा हुनेवाला छ। प्रमोसनको अवस्था हुन सक्छ अथवा अधीनस्थ कर्मचारीहरूबाट पनि तपाईँलाई विशेष यहाँ फाइदा हुन्छ। हल्का खुट्टा तान्ने त हुन्छन्, तर पनि तपाईँलाई विजय प्राप्त हुनेछ भने को आफ्नो को पराई, कसले तपाईँलाई खुट्टा तानिरहेका छन् त्यस्ता व्यक्तित्वहरू तपाईँले चिन्न देख्न पाउनुहुन्छ र तिनीहरूलाई तपाईँले पछारेर तिनीहरूलाई पराजित गरेर तपाईँ अघि बढ्न सक्ने पनि यहाँ अवस्था यस्ता योगहरू बनेका छन्। विशेष तह बन्ने, प्रमोसन हुने अथवा स्थानान्तरणका पनि योगहरू बनेका छन्, किनकि पाप ग्रहको चतुर्थ स्थानमा हुनु या त अचानक विदेश यात्राका योगहरू हुन सक्छन्, स्थान यात्रा परिवर्तन हुन सक्छ। तर त्यो पनि तपाईँको विशेष गरेर 17 गते 7 गते तपाईँको बुध ग्रह पञ्चममा आउनेछन् भने 11 गते मङ्गल देवता यहाँ आउँदै गर्दा बुध मङ्गलको युति पञ्चममा हुनु यो पनि एक प्रकारले तपाईँलाई टेक्निकल क्षेत्रमा, सफ्टवेयर इन्जिनियरिङ क्षेत्रमा अथवा कम्प्युटर क्षेत्र या साइन्स म्याथमेटिक्स अथवा मेकानिकल इन्जिनियरिङ, कलाकारी यस्ता क्षेत्रमा पनि तपाईँलाई चिरफार सर्जन सम्बन्धी, डाक्टर सम्बन्धी, आयुर्वेदिक सम्बन्धी या कुनै पनि यस्ता पशुपालनहरू सम्बन्धी पनि या सङ्घ संस्थासित सम्बन्धित विषयमा तपाईँलाई यहाँ विशेष यस्ता क्षेत्रमा तपाईँलाई फाइदा हुनेवाला छ। कुनै पनि प्रकारका यस्ता वैदेशिक यात्राहरू, मल्टिपल भाषाहरू र साथसाथमा जापानिज भाषा, कोरियन भाषा यस्ता अन्य देशका भाषाहरूको पनि तपाईँलाई यहाँ ज्ञान अथवा यस्तो अचानक योग बन्नेवाला छ। कसैले जापानिज भाषा पढिरहनु भएको छ भने तपाईँ स्वतः यहाँ पास हुने योग बनेको छ भने कम्प्युटर इन्जिनियर हुनुहुन्छ, कम्प्युटर साइन्स विषय लिनुभएको छ या कम्प्युटरसित सम्बन्धित यस्ता लेखापालसित, सिए, चार्टर्ड एकाउन्टेन्ट, म्याथमेटिक्स यस्तासित अथवा कहीँ न कहीँ तपाईँ कमर्स विषय लिएर पढ्नुभएको छ भने पनि तपाईँलाई सफलताको यहाँ योग बनेको छ। तर यहाँ पुत्र को योग हुँदाहुँदै थोरै मङ्गल देवता यहाँ हुनु, पेटमा समस्या, पेटमा जलन या अपरेसनका पनि सामान्य समस्याहरू हुन सक्छन्, यो कुरामा अलिकति ध्यान पुर्याउनु होला। बाँकी मङ्गल र बुधको संयुक्त दृष्टि भनेको तपाईँको अष्टम स्थानमा र एकादश स्थानमा र बाह्रौँ स्थानमा पर्दै गर्दा अष्टम स्थानमा राहुको उपस्थिति, मङ्गल र बुधको संयुक्त दृष्टि यहाँ हुनु भनेको दुर्घटनाका योगहरू बनिरहेका छन्। अचानक सामान हराउने, टुट्ने फुट्ने, पशुद्वारा हिंसक जन्तुहरू, आगो अथवा पानीबाट तपाईँलाई जोगिनु पर्ने पनि यहाँ विशेष सावधानी तपाईँले अपनाउनु पर्ने हुनसक्छ। हनुमान चालिसा हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्नुहोला या त मङ्गलबारको तपाईँले व्रत पनि लिन सक्नुहुन्छ अथवा मङ्गल चौथी व्रत पनि लिन सक्नुहुन्छ। यदि ब्लड प्रेसर हाई लो छ, एलर्जी छ भने अवश्य पनि चोटपटकका कुराहरू तपाईँलाई बेला बेला एक्सिडेन्ट दुर्घटनाहरू यस्ता परिरहन्छन् अथवा बल्ल बल्ल तपाईँ यस्ता दुर्घटनाबाट पर्दै बच्दै पर्दै बच्दै बारम्बार यस्ता समस्या आइरहेका छन् भने पनि तपाईँले मङ्गलबारको व्रत यहाँ लिन नछोड्नुहोला। भैरव देवको आराधना अथवा भगवान् श्री गणेशजीलाई 21वटा दुबो टिपेर ओम गम गणपतये नमः भनेर तपाईँले गणेशजीको आराधना पनि गर्न सक्नुहुनेछ। ओम गम गणपतये नमः भनेर एक माला बिहान अथवा 5 मिनट 10 मिनट जति सक्नुहुन्छ मनको माला पनि तपाईँले सक्नुहुनेछ भने एकादशमा दृष्टि पर्दै गर्दा लाभ स्थानका मार्गहरू, आय आर्जनका स्रोतहरू तपाईँलाई विशेष रूपमा बन्नेवाला छन्। कुनै पनि तपाईँको इच्छा, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा, तपाईँको इच्छा पूर्तिको घर यो लाभको घर हो। त्यस कारणले गर्दा जताततैबाट तपाईँले कमाइका स्रोतहरू बढाउन सक्नुहुन्छ, कुनै ब्याजमा लगाएर या अचानक तपाईँले कुनै यस्ता अटोमेटिक तपाईँले कुनै टुडिक लगाएर कुनै शिक्षा मार्फत या टेक्निकल मार्फत या मिहिनेत मार्फत कुनै पनि माध्यमबाट तपाईँले पैसा यहाँ कमाउन सफल बन्न सक्नुहुनेछ। त्यस्तै गरेर बाह्रौँ स्थानमा बुधको सिधा दृष्टि त पर्दैन, तर यहाँ मङ्गलको आठौँ दृष्टि हुने कारणले गर्दा र मङ्गलको साथमा बुध पनि यहाँ बसेको हुँदा सँगै बसेको र संयुक्त दृष्टि दुईटाको हुने हुँदा बाह्रौँ स्थानमा दृष्टि पर्नु, मङ्गलको दृष्टि पर्नु प्रकारले सामान्य माङ्गलिकको पनि आंशिक, जसरी मङ्गल बाह्रमा बसेर माङ्गलिक दोष बनाउँथ्यो त्यस्तै दृष्टिले पनि केही न केही जो आफू बसेर योग हुनेवाला छ त्यही फल सामान्य रूपमा दृष्टिको पनि हल्का हुने हुँदाखेरि बाह्रौँबाट भोग, शय्या सुख, विदेश यात्रा, मोक्ष स्थान, खर्च स्थान भएको कारणले गर्दा अलिकति खर्चमा बढोत्तरी आउन सक्छ, खर्चिलो समय रहन सक्छ। विशेष सावधान रहनुहोला। आफ्नो कमाई अथवा आफ्नो गोजी हेरेर मात्र चाहिने कुरामा मात्र खर्च गर्नुहोला। तर विदेश यात्राको योग भने अवश्य पनि यहाँ बनिरहेको छ। अब भाग्यस्थानको शनिदेवले थोरै मनमा निराशा, चुनौती, वैराग्य या भावुकता तपाईँले ल्याउन सक्छ। तर पनि पिताको स्वास्थ्यमा, पैतृक सम्पत्तिमा केही चुनौती आउँदा आउँदै पनि दृढ सङ्कल्पित भएर तपाईँले कुनै पनि काममा अटुट एउटा विश्वास अथवा आस्था राखेर तपाईँले काम गर्न सक्नुहुनेछ। अचानक लामा लामा दूरीका यात्राहरू, सामुद्रिक यात्राहरू या जहाजका यात्राहरू, हवाई जहाजका यात्राहरू, यस्ता यात्राहरूको पनि तपाईँलाई यहाँ योग बनिरहेको छ भने तृतीय दृष्टि एकादशमा सप्तम दृष्टि तृतीय स्थानमा र दशम दृष्टि तपाईँको छैटौँ स्थानमा पर्ने भएको कारणले गर्दाखेरि शत्रुको दोहोलो हुनेछ। गुप्त शत्रु यहाँ अटोमेटिक हराउनु, शत्रु हन्त नामक राज्यको पनि निर्माण भइरहेको छ। तर भाग्यमा भन्दा तपाईँ अलिकति कर्ममा विश्वास गरेर कर्मठतालाई अपनाएर, किनकि शनिदेव स्वयं आफैमा एउटा कर्मठ व्यक्ति, कर्मठ ग्रह, न्यायाधीश, जगतको न्यायाधीश, कर्मको फलदाता भएको कारणले गर्दा अत्यन्तै सङ्घर्ष मिहिनेत गरेर पसिना बगाएर खानेवाला ग्रह भएको कारणले गर्दा बसी बसी तपाईँलाई ठगेर लुटेर या नकारात्मक सोच लिएर क्षुद्र दिमाग बनाएर तपाईँ कहिले पनि माथि बढ्न सक्नुहुने छैन। तसर्थ आफ्नो बल, पराक्रम, शौर्य, साहस, हिक्मत एउटा शालीनता, लगनशीलतालाई अपनाएर नित्य परिश्रम गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि शनिदेवले यहाँ तपाईँलाई छप्पर फालेर माला माला बनाउनुहुन्छ। जब भाग्यको उदय हुन्छ भने धर्मको उदय हुन्छ। धर्मको उदय हुने बित्तिकै धर्म एव हतो हन्ति धर्मो रक्षित रक्षित। धर्मको जब तपाईँले रक्षा गर्नुहुन्छ, जब तपाईँको आत्मामा उन्नति हुन्छ भने अवश्य पनि तपाईँको सर्वाङ्गीण विकासमा कसैले रोकेर रोकिँदैन। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। विशेष के जानकारी गराउन चाहे भन्दा विशेष जानकारी तपाईँको लागि यो त मात्र एउटा राशिफल थियो। सुन्दै जाँदा बुझ्दै जाँदा कति कुरा पुग्यो कति कुरा पुगेन, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि वाट्सएप मार्फत जोडिरहन सक्नुहुन्छ। वाट्सएप नम्बर तपाईँले तल स्क्रिनमा देखिसक्नु भएको छ, डिस्क्रिप्सनमा पनि तपाईँले देख्न सक्नुहुनेछ। 9827434343 यो नेपालको वाट्सएप नम्बर हो भने यदि तपाईँ अल इन्डियामा कहीँ पनि हुनुहुन्छ 8368763061 यो नम्बरमा पनि तपाईँले वाट्सएप जोड्न सक्नुहुन्छ। अथवा यदि इन्डियामा हुनुहुन्छ भने डाइरेक्ट तपाईँले फोन गरेर पनि प्रत्यक्ष हामीसँग कुराकानी गर्न भेट्न सक्नुहुनेछ। आफ्ना इच्छा, आकाङ्क्षा या समस्या, जिज्ञासा राख्न सक्नुहुनेछ। यदि अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने पनि कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि जन्मकुण्डली चिन्ह टिप्नु बनाउन, देखाउन, ग्रह स्वस्ति शान्ति गर्न गराउन सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।